भगवान कृष्णजीको जन्म भयो, उत्सव मनाइयो। कंसले एक पूतना नाम्नी राक्षसीलाई भगवानलाई मार्नको लागि पठाउँछ। जति पनि साना साना बालकहरू छन् सबैको हत्या गर भनेर कंसले पूतनालाई पठाउँदछ। कंसेना प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरा ग्राम ब्रजादिषु। कंसले एक राक्षसीलाई पठायो जसको नाम हो पूतना। जब वो पूतना गोकुलमा पुगी, उत्सव मनाइरहेको थियो सबैजना मिलेर गोकुलवासी। नन्द बाबा कर दिनको लागि मथुरा जानुभएको छ। त्यही समय जब पूतना गोकुलमा पुगी उसको कानमा आवाज आयो। के आवाज आयो? नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। जब उसको कानमा आवाज आयो तब पूतना जो है, पूतना वेशलाई बदलेर गई भगवानलाई मार्नको लागि। दुध पिलाउने बहाना गरेर जहर पिलाउनको लागि गई, रूप बदलेर गई। त्यसपछि जब वो भीतर गई, भगवानले यशोदाजीले उसलाई देखेर अत्यन्त खुसी हुनुभयो। उसले बधाई दिई, मैया हजुरको घरमा बालकको जन्म भएको छ, खुब खुब बधाई। पूतना जब अंदर गई तो उसके बाद में भगवान कृष्णजीले जब थाहा पाउनुभयो पूतना आउनुभएको छ, आँख बन्द गर्नुभयो। राजा परीक्षितजी महाराज सुखदेवजीलाई सोध्नुहुन्छ कि प्रभु, जब पूतना आफूलाई सुन्दर बनाएर भगवानको सान्निध्यमा पुगी तो भगवानले नेत्र किन बन्द गर्नुभयो? तब श्री सुखदेवजी महाराज भन्नुहुन्छ कि राजन, भगवानको अगाडि जब हामी जान्छौँ नि, त्यो समय यदि बाहरी तनलाई सुन्दर बनाएर मनमा विकार भरेर मनलाई मैलो बनाएर गइयो भने भगवानले हामीलाई स्वीकार गर्नुहुन्न। स्वीकार गर्नु त परको कुरा, एक नजर पनि भगवानले हेर्नुहुन्न। पूतना भगवानलाई मार्ने भावले गई। धेरैवटा भाव छ, सन्तहरूले अनेक भाव दिनुभएको छ। एक तो भगवानको दोनों नयन सूर्य और चन्द्र हो। पूतना आएको देखेर सूर्य चन्द्रले आफ्नो लोकको गेटलाई बन्द गरे। अर्को भाव पूतना मायावती हो, भगवान मायापति हुनुहुन्छ। यदि मायापतिले मायावतीलाई हेर्नुभयो भने, नजर डाल्नुभयो भने भगवानको अगाडि पूतनाको माया टिक्न सक्दैन। त्यसै कारण भगवानले हेर्नु भएन, आँख बन्द गर्नुभयो। पूतना जहर मिलाएर भगवानलाई दुध पिलाउन थाली। भगवानले साथमा प्राण खिच्नुभयो। पूतनालाई अत्यन्त कष्ट भयो। अरे बालक छोड्दे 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 कराउन थाली, चिच्याउन थाली। पूतना अत्यन्त भयभीत हुन्छ। त्यसपछि वो भाग्न थाली। भगवानले भन्नुहुन्छ, मौसी, जसलाई म एक बार समाउँछु फेरि छोड्नेवाला छैन। दुनियाँका व्यक्ति एक बार हात थामेर बीचमा छोडिदिन्छन्, पर भगवान एकचोटि भगवानले समाउनु भयो भने बीचमा कहिले पनि छोड्नु हुँदैन, पार गरेर छोड्नुहुन्छ। प्यार से बोलो, थोड़ा जोड़ से बोलो न मेरी माँ।
राधे राधे।
अब त्यसपछि पूतना कराउन थाली, डराएर भाग्न थाली। उसको आफ्नै रूप प्रकट भयो। भगवानको अगाडि उसको माया कहाँ चल्यो। अब तो आकाशको मार्गबाट उड्न थाली। भगवान विचार गर्नुहुन्छ, अब यो पूतनालाई कहाँ गएर यसको उद्धार गरौँ। कंसको बगीचाको माथिबाट भगवानले पूर्ण प्राण खिच्नुभयो। पूतनाको विकराल शरीर माथिबाट तल धडामले गिर्यो, विशाल आवाज।
बचायो। भगवानले पूतनाको प्राणलाई हरण गर्नुभयो। बोलिए पूतना मर्दन भगवानको
जय।
अब जब पूतनाको उद्धार भयो, भगवान पूतनाको शरीरको माथि सानो गोपालजी, सानो भगवान खेलिराख्नु भएको छ। विकराल शरीर जब जमिनमा गिर्यो, चूर्णयामास राजेन्द्र, जति पनि वृक्ष थिए सब चूर्ण चूर्ण भए। सुखदेवजी भन्नुहुन्छ कि महाराज, नन्द बाबा कर दिएर वापस आउनुभयो। पूतनाको शरीरलाई देखेर सबैलाई सोध्नुभयो, यो के भएको हो? पहिला त यहाँ केही पनि थिएन, अब यति विशाल पुल समान बनेको छ। समस्त कुरा घटनाक्रम ग्वालबालहरूले बाबालाई बताउँदछन् और पूतनाको शरीरलाई कसरी जलाउने, शरीरलाई जलाइने नियम छ। अब पूतनाको शरीरलाई कसरी जलाउने, कसरी आग लगाउने, त अब के गर्नुपर्छ? त्यसपछि नन्द बाबाले आदेश गर्नुभयो, यसको शरीरलाई काटेर एक जम्मा बनाऊ, एक जग्गा राखिदिने, त्यसपछि यसको शरीरलाई हामी आग लगाउने। त्यसपछि ग्वालबालहरूले तयारी गरे, उसको शरीरलाई काटेर ढेर लगाइयो, तत्पश्चात आगले जलाइयो। जब उसको उद्धार भगवानले गर्नुभयो, राजन भगवानले पूतनालाई आफ्नो धात्री भन्दा पनि, आमा भन्दा पनि उच्च पद प्रदान गर्नुभयो। पूतनाको शरीर जब जल्यो, त्यहाँबाट दिव्य सुगन्ध आयो। भगवानले उच्च पद प्रदान गर्नुभयो। राजाले सोध्नुहुन्छ, प्रभु यो कसरी सम्भव छ, जबकि पूतनाको मन शुद्ध थिएन, भाव शुद्ध थिएन, भगवानलाई मार्न भनेर आएकी थिए, तर पनि भगवानले यति ठुलो कृपा कसरी गर्नुभयो? सुखदेवजी भन्नुहुन्छ, यही त भगवानको कृपा हो। उसको नाम सुन्दर थिएन, काम सुन्दर थिएन, फेरि पनि भगवानले कृपा गर्नुभयो। पूतना लोक बालघ्नी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वापसद्गतिम्। अब हेर्नुहोस्, जरा विचार गर्नुहोस्, नाम कस्तो छ? पूतना। बाल बच्चाहरूलाई मार्दछे। पूतना लोक बालग्नि काम, बच्चाहरूलाई मार्ने काम। स्वरूप त राम्रो होला बोले, स्वरूप पनि राम्रो छैन, राक्षसी। आहार राम्रो होला, आहार पनि राम्रो छैन। रुधिरासना, बच्चाहरूको रक्तपान गर्दछ। कमसेकम भाव त सुन्दर होला, कहा नै भाव पनि राम्रो थिएन। जिघांसयापि हरये, श्री हरिलाई मार्ने भाव लिएर आएकी थिए, तर पनि भगवानले उच्च पद दिनुभयो। किन? स्तनम दत्त्वा पसद्गतिम। पूतनामा एक पनि, एउटा पनि राम्रो गुण थिएन, केवल पूतनाले आमाको समान एउटा काम गरी। जुन प्रकारले आमाले बच्चालाई स्तन पान गराउनुहुन्छ, दुध पिलाउनुहुन्छ, त्यस्तै प्रकारले भलै जहर मिलाएर पिलाई आमाको समान केवल एउटा कामलाई देखेर भगवान त्यसैमा खुस हुनुभयो। भगवान अत्यन्त करुणामयी, कृपाको सागर हुनुहुन्छ। हजुरमा लाख दुर्गुण होस्, हजुरमा लाख अवगुण होस्, लेकिन केवल एउटा मात्र सद्गुण छ भने करुणा निधान त्यसैमा रिझ्नुहुन्छ। केवल एउटा गुणलाई देखेर लाखौं अवगुणलाई भुलाइदिनुहुन्छ। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी। तो।
यस प्रसङ्गलाई जो भी भक्तहरू सुन्नुहुन्छ भगवत चरणमा रति प्राप्त हुन्छ, भगवत चरणमा प्रेम प्राप्त हुन्छ, अनुराग प्राप्त हुन्छ। भगवानले जन्मेको केवल 6 दिनमा पुतनाको उद्धार गर्नुभयो। तत्पश्चात भगवानले शकटासुर नामक राक्षसलाई कंसले पठायो, त्यसको पनि भगवानले उद्धार गर्नुभयो। उसके बाद तृणावर्त नामक राक्षसलाई भगवानले मार्नुभयो। भगवान बिस्तारै बिस्तारै 1 वर्षको हुनुभयो। वसुदेवजी महाराजलाई चिन्ता छ, नन्द गोकुलमा मेरो दुईवटा छोराहरू छन्, अहिले 1 वर्षको भइसके, अहिलेसम्म नामकरण भएको छैन। उहाँले पठाउनुभयो, नन्द बाबाको घरमा गर्गाचार्यजी महाराज पुग्नुहुन्छ। गर्गः पुरोहितो राजन यदुनां सुमहातपाः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। वसुदेव महाराजले आफ्नो गुरुदेव पुरोहितलाई, यदुवंशीको पुरोहित गर्गाचार्यजीलाई पठाउनुभयो। अब गर्गाचार्यजी गइसकेपछि नन्द बाबाले विविध प्रकारले मनाउनुभयो। त्यसपछि गर्गाचार्यजी कन्हैयाको नामकरण संस्कार गर्नको लागि मान्नुभयो। यशोदाजीको मन थिएन, परीक्षाको दृष्टिले बालकलाई बदलेर आफ्नो बालक रोहिणी मैयाको काखमा राख्नुभयो, रोहिणी मैयाको पुत्रलाई आफ्नो काखमा राख्नुभयो। अब परीक्षाको भावले जानुभएको गर्गाचार्यजीले जब एक बार कृष्णलाई निहार्नुभयो, समाधिमा डुब्नुभयो। धेरै बेरपछि जाग्नुभयो। अब यशोदाजीलाई हेरेर गर्गाचार्यजी भन्नुहुन्छ, मैया हजुरको गोदमा भएको बालक हजुरको होइन। मैया बुझ्नुभयो सचमा त्रिकालदर्शी बाबा हुनुहुन्छ। अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते रामैति बलाधिक्याद् बलं विदुः। गर्गाचार्यजी भन्नुहुन्छ, मैया अयम हि रोहिणी पुत्रो, यो जुन बालक छ मा हजुरको होइन, रोहिणीजीको छोरा हो, हजुरले आफ्नो गोदमा राख्नु भएको छ। तत्पश्चात मैया बुझ्नुभयो बाबा सचमा त्रिकालदर्शी अन्तर्यामी हुनुहुन्छ। रोहिणीजीलाई हेरेर इसारा गर्नुहुन्छ। अब यहाँ बलदाउजीको नाम गर्गाचार्यजी भन्नुहुन्छ बलाधिक्याद बलम विदुः, यस बालकमा अधिक बल भएको कारणले यस बालकको नाम हुनेछ बलरामजी। बोलिए बलराम भैयाको। अब त्यसपछि अर्को नाम पनि दिनुभयो सङ्कर्षण, किनकि देवकी मैयाको गर्भबाट आकर्षण गरेर रोहिणी आमाको गर्भमा स्थापित गरिएको कारण बालकको नाम हुनेछ सङ्कर्षण। अब कन्हैया की तरफ हेरेर गर्गाचार्यजी भन्नुहुन्छ, यो बालकलाई म के नाम दिने? आज महाराज गर्गाचार्यजी आफ्नो आफ्नो सौभाग्यको दर्शन गर्दै हुनुहुन्छ। यो मेरो सौभाग्य हो, जगतको मालिक संसारको पिताको नाम राख्ने अवसर मिलेको छ। और मनमा विचार गर्नुहुन्छ म के नाम राख्नु? और मैयासँग भन्नुहुन्छ, मा बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं हजुरको छोराको केवल एक मात्र नाम छैन, बहुनी सन्ति नामानि, बहुत धेरै नामहरू छन्, धेरै नाम छन्। हर युगमा हर जन्ममा अलग रूप और अलग नाम। यस जन्ममा श्यामल वर्ण छ, त्यही भएर हजुरको छोराको नाम हुनेछ कृष्ण। बोलिए कृष्णचन्द्र भगवानको
जय।
अब मैया भन्नुहुन्छ यो कृष्ण कस्तो नाम हो, म त सही से बोल्न पनि जान्दिनँ। अब देखो, बच्चाहरूको नामकरण संस्कार गुरुजनद्वारा गरिन्थ्यो। अब आजकल त हामीहरू पहिले आफै बालक पेटमा छ, नाम भइसक्यो। प्यार से बोलो। यहाँ मैया सोध्नुहुन्छ कि यो कृष्णको अर्थ के हो? तब गर्गाचार्यजी भन्नुहुन्छ कृष्ण भक्तको मनलाई आकर्षण गर्नेवाला बालक छ हजुरको, त्यही भएर यस बालकको नाम कृष्ण रहनेछ। केवल यो भगवानको नामको प्रभाव हो। हजुर यहाँ यो पण्डालभित्र यति गर्मीमा यसरी बस्नुभएको छ, बिना स्पेस हजुर बस्नुभएको छ। जुन ठाउँमा हजुर बस्नुभएको छ त्यहाँ ग्याप छ धेरै छैन, हवा गर्दै बस्नुभएको छ। बिहानदेखि बेलुकासम्म यहाँ बस्नुहुन्छ। किन बस्नुहुन्छ? किनकि भगवान कृष्णको प्रभावले हजुर बस्नुभएको छ। कृष्णको प्रभाव, कृष्ण नामको सहाराले बस्नुभएको छ। अब यहाँ आएर अब हजुरहरूले मलाई जतिसुकै माया गरे तापनि कुरालाई ध्यान दिनुहोस्। हजुरहरू भन्नुहुन्छ देवीजी भेट्न आउँदा पनि बाहिरैदेखि रुँदै आउनुहुन्छ, आज बहुत दिनको इच्छा पुरा भयो, हजुरलाई प्रत्यक्ष देख्न पायो, अङ्गालो हाल्नुहुन्छ, रुनुहुन्छ, खुब माया गर्नुहुन्छ। अब जस जसले आज बिहान गर्नुभयो आफै बुझ्नुहोला। प्यार से बोलो। अच्छा, एक बात तो है, मैले सुरुमा आएको बेला भनेको थिएँ म हजुरको यहाँ बस्दाखेरि आसनमा बस्दा हजुर माताजी भन्नुहुन्छ, देवीजी भन्नुहुन्छ, ठिक छ, पर यहाँबाट म तल आइसकेपछि म हजुरको छोरी हो भनेको थिएँ। यहाँबाट तल आइसकेपछि म हजुरको लागि छोरी हो। वास्तवमा मसँग जति पनि आमाहरू भेट्न आउनुभयो कसैले पनि माताजी और देवीजी भन्नु भएन, सबैजनाले मेरो छोरी भन्दै बाहिरबाट अँगालो हाल्नको लागि रुँदै आउनुभएको थियो। छोरी बनाउनु भएको छ। यही त मेरो कमाई हो, हजुरको प्रेम, हजुरको मायालाई नै म कमाएर नेपालबाट जाँदैछु। प्यार से बोलो। अब म हजुरलाई निवेदन गर्दै थिएँ, हजुरले मलाई जति माया गरे तापनि, जतिसुकै माया गरे तापनि यहाँ बसेर 3 घन्टा 4 घन्टा यदि म आफ्नो बारेमा कथा सुनाएँ भने हजुर यहाँ बस्नुहुन्छ सुनेर? बस्नुहुन्न? बस्नुहुन्छ कि हुँदैन? नझुट बोली, झुट नबोल्नुहोस्, बस्नु हुँदैन। किन? किनकि मान्छेको कथा कहानी हाम्रो जीवनको लागि उपयोगी होइन। चाहे कतिसुकै ठुलो व्यक्ति किन नहोस्, मनुष्यको कथाले, मनुष्यको कहानीले हाम्रो कल्याण हुनेवाला छैन। और भगवानको कथा सुन्दा यो कथालाई, भागवतको कथालाई हजुरले पता नै 2-3 बार त कोटी होममै सुन्नु भइसक्यो। जीवनमा कतिवटा भागवत सुन्नुभयो? दसौँ बीसौँ सुन्नुभयो भागवत कथा, तर पनि हर बार सुन्दा मनमा आनन्द आउँछ, हर बार नयाँपन आउँछ। भगवान कृष्णको नामलाई जति सुने पनि हामी तृप्त हुँदैनौँ, अघाउँदैनौँ। कृष्ण कथा, राम कथालाई जति सुने पनि सुनिराखौँ जस्तो लाग्छ।
त्यही भगवानको नामको महिमा हो, भगवानको नामको प्रभाव यही हो। कृष्ण भगवानले हामी सबैलाई आकर्षण गर्नुभएको छ, त्यसै कारण यो पण्डालमा हामी दिनभर बस्न सकेका छौँ। प्यार से बोलो, फुल एनर्जीमा बोल्नु न। अब त्यसपछि भगवान कृष्णको नामकरण संस्कार भयो। मैया भन्नुहुन्छ यति टेढो नाम बोल्न पनि मलाई गाह्रो हुन्छ, म त आफ्नो छोरालाई कन्हैया भन्छु। गर्गाचार्यजी भन्नुहुन्छ हजुरको छोरा जे मनपर्छ भन्नुहोस्। अब नामकरण संस्कार गरेर नन्द बाबाले सुन्दर रूपमा विदाई गर्नुभयो। त्यसपछि भगवान विविध प्रकारले बाल लीला गर्दै हुनुहुन्छ। सुन्दर सुन्दर लीलाले समस्त ब्रजवासीको मनलाई अत्यन्त आनन्दित बनाउनु भएको छ। एक बार भगवान ब्रह्माण्ड घाटमा जानुभयो खेल्नको लागि, और वहाँ गएर भगवानले माटो खानुभयो। एकदा क्रीडमानास्ते रामाद्या गोपदारकाः कृष्णो मृदं भक्षितवान् नीतिमात्रे न्यवेदयन्। भगवान कृष्ण खेल्नको लागि सखाहरूको साथमा जानुभयो। खेल खेलमा भगवानले सोच्नुहुन्छ मैले माखन त बहुत खाएँ, यहाँको मिट्टीको पनि स्वाद लिन्छु। भगवान माटो खानुहुन्छ। सखाहरू रोक्दछन्, कन्हैया यो माटो खाने कुरा होइन, नखाऊ, यदि खायो भने तिम्रो आमालाई हामी भनिदिन्छौँ। तब पनि भगवानले मिट्टी खानुभयो। किन भगवानले माटो खानुभयो? ब्रह्माण्ड नायक भगवानलाई थाहा थिएन मिट्टी खाने कुरा होइन भनेर। भले भगवान लीला अवतारमा हुनुहुन्छ, लीला गर्न आउनुभएको छ, सानो बच्चाको लीला गर्नुभएको छ, तब पनि भगवानलाई त थाहा हुन्छ कि माटो खाने कुरा होइन। भगवानले ब्रजको माटो खानुभयो। किन? किनकि भगवानले हामीहरू भक्तको लागि त्यही माटो प्रसाद स्वरूप राखिदिनु भएको छ। हजुर जीवनमा वृन्दावन जानुहोस् त सबसे पहले ब्रज रजलाई आफ्नो मस्तकमा लगाउनुहोस्, ब्रज भूमिलाई प्रणाम गर्नुहोस्, किनकि वृन्दावनको रजलाई भगवानले स्वयं खाएर प्रसाद बनाएर राखिदिनु भएको छ। वृन्दावनको भूमिमा भगवान चरण पादुका धारण नगरिकन हिँड्नुहुन्थ्यो। ब्रज रजको बढी महिमा। घर गए, समस्त सखाले मैयालाई भनिदिए, मैया आज हजुरको छोराले माटो खाएको छ। मैया भन्नुहुन्छ, अच्छा लाला तिमीले माटो खायौ? भगवान भन्नुहुन्छ, बिल्कुल छैन, मैले माटो खाएको होइन, यो सब झुट भन्नुहुन्छ। मैया यशोदाजी लालालाई सोध्नुहुन्छ, कान्हा सत्यवादी हरिश्चन्द्र केवल तिमी हो? भगवान भन्नुहुन्छ, हाँ मा, म सच बोल्छु, सबैजना झुट बोल्नुहुन्छ। हजुरलाई आफ्नो छोरामा भरोसा छैन? नपत्याउनुहुन्छ मेरो कुरा? यदि विश्वास लाग्दैन भने मेरो मुखमा हेर्नुहोस्। हे मा, नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनाः, यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम। भो अम्ब, नाहं भक्षितवान, मैले माटो खाएको छैन आमा। यदि हजुरलाई विश्वास छैन मेरो कुरामा, समक्षम पश्य मे मुखम, सबको अगाडि मेरो मुखभित्र हेर्नुहोस्। मैया यशोदा भन्नुहुन्छ, यो कुरा राम्रो भन्यौ, ठिक छ, मुख खोल।
जब भगवानले आफ्नो मुखलाई खोलिदिनु भयो, माता यशोदाले हेर्नुभएको भगवानको मुखभित्र केवल माटो होइन, पूर्ण ब्रह्माण्डको दर्शन भयो। ब्रह्माण्डको दर्शन, विशाल ब्रह्माण्ड, ठुला ठुला नदी, वृक्ष, पहाड, हिमाल, और भगवान भित्र नै नन्द भवन देखियो। गोकुलमा नन्द भवन, नन्द भवनको आँगनमा स्वयं यशोदाजी आफूले आफूलाई देख्नुभयो। देखेपछि मैया मूर्छित हुनुभयो। भगवानको मायाको कारणले मैया बेहोस हुनुभयो। अरे यो भगवान हुनुहुन्छ, भगवानलाई म छोरा जस्तो व्यवहार गरेको छु। मैया मूर्छित हुनुभयो। अब भगवान विचार गर्नुहुन्छ, अब त आमालाई थाहा भयो, अब के गर्ने? सज्जन वृन्द, भगवानको अवतारको धेरैवटा कारण छ। जब जब धरतीमा अधर्म बढ्छ तब तब भगवान अवतार लिनुहुन्छ। र एउटा कारण यो पनि हो, आमाको प्रेमलाई, वात्सल्यलाई पाउनको लागि श्रीहरि बालक बनेर आउनुभएको छ, छोरा बनेर आउनुभएको छ, आमाको मायालाई पाउनको लागि। भगवान विचार गर्नुहुन्छ, अब यो माया मैले कहाँबाट पाउने, आमालाई त थाहा भयो, अब के गर्ने? त भगवानले यशोदाजीलाई जगाउनुहुन्छ। जगाइसकेपछि मैया जब उठ्नुभयो, उठेर पनि मैयालाई ज्ञान छ, यो भगवान हो, ज्ञान छ। त्यसपछि भगवानले मुस्कुराउनु भयो। देखो भगवानको मुस्कान यति मधुर छ, यति प्यारो मुस्कान छ। यदि भगवानलाई हजुर जब तस्बिरमा, विग्रहमा भगवानको दर्शन गर्नुहुन्छ, तब हजुर भगवानको रूपलाई हेरेर मोहित हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुँदैन? भगवान कति राम्रो हुनुहुन्छ। अब जरा विचार गर्नुहोस्, कुनै चित्र बनाउने वाला व्यक्तिले जब भगवानको चित्र बनाउँदछ, तस्बिर बनाउँछ, और तस्बिरलाई जब हामी हेर्छौँ, त्यो रूपलाई हेरेर हामी मोहित हुन्छौँ। कति सुन्दर रूप छ, कति सुन्दर भगवानको स्वरूप छ। यदि प्रत्यक्ष दर्शन भयो भने हामीलाई फेरि भगवान प्रत्यक्ष दर्शन दिनुभयो भने के आफ्नो सुध रहला? सब कुछ बिर्सिन्छौँ। और त्यसमा पनि भगवानले एक बार मुस्कुराउनु भयो भने हामी आफूलाई नै बिर्सिन्छौँ। त्यति सुन्दर भगवानको रूप छ, स्वरूप छ। भगवान मुस्कुराउनु भयो, मैया यशोदा सब कुरालाई बिर्सनुहुन्छ, फेरि आफ्नो छोरा जस्तो माया गर्नुहुन्छ। बोलिए बाल कृष्ण लालको। अब यस प्रकार भगवान विविध प्रकारले बाल लीला गर्नुहुन्छ। कहिले भगवानलाई मैया यशोदा श्रृङ्गार गर्नुहुन्छ, छमछम पायल बजाउँदै भगवान पुरा नन्द भवनमा घुम्नुहुन्छ, आफ्नो कोमल सानो सानो चरणले हिँड्नुहुन्छ, छमछम गर्दै भगवान पुरा भवनमा विचरण गर्नुहुन्छ। कहिले माखनको मटकीबाट माखन निकालेर खानुहुन्छ। नन्द भवनको भित्र मणिको खम्बा छ, मणिको खम्बामा भगवान चाहिँ आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ और त्यो प्रतिबिम्बलाई हेरेर भगवान भन्नुहुन्छ, अरे हाम्रो महलमा, हाम्रो भवनमा कुन चोर पसेछ। अब ऐना, प्रतिबिम्ब, भगवान माखन खानुहुन्छ त ऐनाले पनि खान्छ। भगवान हातलाई गालामा राख्नुहुन्छ, ऐनाले पनि राख्छ। त भगवान आफै ऐनालाई हेरेर एउटा चोर पसेछ भन्दै त्यसलाई पिट्नुहुन्छ। आज नन्द भवनमा कुन कालो छोरा, कालो केटो घुसेछ, भगवान कृष्णजी त्यसलाई पिट्नुहुन्छ। और नन्द रानी यशोदा मैया टाढाबाट भगवानको लीलालाई हेरेर अत्यन्त आनन्दित हुनुहुन्छ। नजाने कुन जन्ममा मैले कस्तो तपस्या गरेको थिएँ जसको फलस्वरूप यति सुन्दर, यति प्यारो छोरा प्राप्त भयो। बार बार यशोदाजी नजर उतार्नुहुन्छ कन्हैयाको। यस प्रकार विविध प्रकारले लीला गर्नुभयो। एक बार यशोदाजी भगवानलाई सुताउनुहुन्छ। दही मन्थन गरेर माखन बनाउँदै हुनुहुन्थ्यो। भगवान उठेर आउनुहुन्छ, मैया छिटो छिटो माखन दिनुहोस्। मैया यशोदा विविध प्रकारले सम्झाउनुहुन्छ, हँसी मजाक गर्नुहुन्छ, राधा रानीको चर्चा गर्नुहुन्छ। जब माखन तयार हुन्छ तब कन्हैयालाई माखन दिनुहुन्छ। भगवान एक कोनामा गएर माखन मजाले खाएर बस्नुहुन्छ। अब यस प्रकार अलि ठुलो हुनुभयो भगवान, मैयालाई भन्नुहुन्छ, मैया अब हामीहरू एक काम गर्ने, गाई चराउनको लागि बाहिर जान्छौँ। मैया भन्नुहुन्छ, यति सानो बच्चा कोही गाई चराउन जान्छ? तिमी सानो छौ, त्यही भएर गाई होइन बछडा, गाईको छोरा बछियालाई चराउन जाऊ। प्यार से बोलो। अब भगवान कृष्ण बछडा लिएर बाहर जंगलमा जानुहुन्छ। वनभोज गर्ने क्रममा कंसले अघासुर नामक दैत्यलाई पठायो। अघासुरको पनि भगवानले उद्धार गर्नुभयो। कहिले सखाहरूसँग मिलेर माखन चोरी लीला, विविध प्रकारको लीला गर्दै गोपिनीहरूको भक्तको मनलाई अत्यन्त आनन्दित गर्नुहुन्छ। सज्जन वृन्द, गोपिनीहरू जब बिहान माखन बनाउँछन्, मैयालाई आफ्नो भगवानलाई याद गर्छन्, कन्हैया आज पनि आएर माखनको भोग लगाउनुहोस्। भगवानलाई बोलाउँदछन्, याद गर्छन्, भगवान नजानु पनि कसरी। त्यही भएर माखन चोरीको बहानाले भगवान कृष्णजी गोपिनीहरूकोमा जानुहुन्छ और उसके बाद माखन चोरी गर्नुहुन्छ। कहिले बंसीको आवाजले गोपीको मनलाई हरण गर्नुहुन्छ। वृन्दावनमा गोकुलमा आनन्द उत्सव, आनन्दको साथमा भगवान निवास गर्नुभएको छ। सुखदेवजीले बाल लीलाको प्रसङ्गलाई अत्यन्त मधुर शैलीमा वर्णन गर्नुभएको छ। अब हामीहरू पनि एक एक प्रसङ्गमा डुबेर सुन्न त मन छ, परन्तु समयको पनि अभाव छ। आज भगवानको विवाह पनि गर्नु छ, त्यही भएर प्रसङ्गलाई प्रणाम गर्दै हामीहरू अगाडि बढ्नेछौँ। प्यार से बोलो।
राधे राधे।
त भगवानले सुन्दर लीला गर्नुभयो। गोकुलमा जब यमलार्जुनको उद्धार भयो, सबैले विचार गर्दछन्, सबैले विचार गरे अब गोकुलमा रहनु ठिक छैन, अब हामीहरू यहाँबाट वृन्दावन जानेछौँ। समस्त ग्वाल बाल सखा सहित भगवान कृष्णजी महाराज वृन्दावनतिर जानुहुन्छ। बोलिए वृन्दावन धामको।
जय जय।
वृन्दावन बडा ही सुन्दर नगरी। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपी गवां सेव्यम पुण्यात्री तृणविरुधम। वृन्दा यानी तुलसी जी, तुलसीको वनलाई वृन्दावन भनिन्छ। वृन्दावनमा आप हजुर जहिले पनि जानुहोस्, अहिलेको समयमा अपार गर्मी छ। म पनि ब्रजधाम नगएको 2 महिना भइसक्यो, प्रोग्रामको कारणले जानै भ्याएको छैन। वृन्दावनमा हजुर चाहे गर्मीमा जानुहोस्, चाहे ठन्डमा जानुहोस्, जाडोमा जानुहोस्, हमेसा वहाँ केवल सुख हजुरलाई प्राप्त हुन्छ। वृन्दावनम सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्रोर्व्रजावासं सकटैरदर्शनं चन्द्रवत। सबैजना वृन्दावन जानुभयो और ब्रजवास गर्नुभयो। बोलिए वृन्दावन धामको
जय।
अच्छा, कसैले प्रश्न गरे वृन्दावनमा आखिर के छ, किन ब्रज यति धेरै सुन्दर छ? तो भन्दा वृन्दावनमा यमुना महारानी हुनुहुन्छ। कहिले वृन्दावन जानुभएको छ? छैन। एक बार अवश्य आउनुहोला, एक बार वृन्दावन जानै पर्छ। अच्छा, वृन्दावनको एउटा महत्त्व छ, जसलाई भगवानले स्वयं बोलाउनुहुन्छ त्यही मात्र ब्रजमा पुग्न सक्छ। किनकि वृन्दावन भनेको भगवानको आफ्नो घर हो। कसैको घरमा जबसम्म त्यो घरको मान्छेले बोलाउँदैन तबसम्म जान मिल्दैन। जब भगवानको स्वयं बुलावा आउँछ तब मात्र हामी वृन्दावन पुग्न सक्छौँ। वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृप। वृन्दावन में गिरिराज जी महाराज यमुना महारानी हुनुहुन्छ। बोलिए गिरिराज भगवान को, यमुना महारानी को, कृष्ण कन्हैया लाल को, वृन्दावन धाम को।
जय हो। जय। जय हो।
ब्रजमा भगवान जानुभयो, आनन्दले निवास गर्नुभयो। त्यसपछि भगवानले अघासुरको उद्धार गर्नुभयो। गाई चराउन जाँदाखेरि, वनभोज जाँदाखेरि अघासुर नामक दैत्य कंसले पठायो। तत्पश्चात भगवानले वनभोजको क्रममा ब्रह्माजी महाराजले भगवानको सखाहरूलाई, ग्वालबाललाई हरण गर्नुभयो। ब्रह्माजीको मोहलाई नाश गरेर भगवान कृष्णजीले समस्त आफ्नो सखालाई, गाईहरूलाई लिएर वापस आउनुभयो। तत्पश्चात भगवान कृष्णजी सबैजनालाई भन्नुहुन्छ, अब हामी गेन्द खेल्नको लागि जानेछौँ। यमुनाजीमा जानुभयो। बल खेल्ने बहानाले कालिया नागलाई त्यहाँबाट आफ्नो द्वीपमा, रमणक द्वीपमा पठाउनुभयो। तत्पश्चात भगवान कृष्णजी सुन्दर सुन्दर लीला गर्नुहुन्छ, चीरहरण लीला गर्नुहुन्छ। गोपिनीहरू सुबह सुबह नुहाउन जान्थे, भगवानले चीर वस्त्र हरण गर्नुभयो। चीरहरणको मतलब केवल वस्त्र चोरी गर्नु होइन, जीव और परमात्माको बीचको मायाको आवरणलाई कन्हैयाले हरण गर्नुभएको छ। वर्षा ऋतुमा भगवान बारिशमा भिज्नुहुन्छ, शरद ऋतुमा भगवानले वेणुनाद गर्नुहुन्छ। यस प्रकार विविध प्रकारको दिव्य लीलाहरू कन्हैयाले गर्नुभयो। बोले मुरली मनोहर भगवानको सज्जन वृन्द, हजुरहरू निरन्तर कोटी होमको दर्शन गर्नुभएको छ।
जय।
आज भक्तको उपस्थिति अपार रहेको छ। लाखौं भक्तहरूले प्रतिदिन यहाँ दर्शन गर्नुभएको छ, कथा सुन्नुभएको छ। वास्तवमा यो ऐतिहासिक कोटी होम, कोटी होमको कारणले पोखराको अझै तीव्र गतिमा प्रचार भएको छ। धार्मिक पर्यटकीय स्थल पोखरा कोटी होमको कारणले और ज्यादा फेमस भइसक्यो। अहिले मेरो युट्युब च्यानल देवी प्रतिभाबाट और फेसबुक पेजबाट, फेसबुक पेज देवी प्रतिभाबाट पनि लाइभ भएको छ। नित्यप्रति लाखौं भक्तहरूले, केवल नेपाली भक्त मात्र नभएर भारतीय भक्तले पनि कोटी होमको दर्शन गर्नुभएको छ और कमेन्टमा जय कोटी होम लेख्नु भएको छ। प्यार से बोलो। म यहाँबाट गएर चेक गर्छु, मेरो मिडिया टिम सुन्दर लाइभ चलाउनु भएको छ। यहाँबाट जाँदा प्रतिदिनको भिडियोमा लाखौँ भ्युज पुगेको हुन्छ। अहिले हजुरको छोरीको फेसबुक पेजमा 26 लाख भक्तहरू आज हुनुभएको छ। प्यार से बोलो।
थोड़ा जोर से बोल दीजिए ना। तो हजुरहरू तो यहाँ आएर प्रत्यक्ष दर्शन गर्न पाउनु भएको छ। फेसबुकमा कमेन्ट आउँछ, काश हम भी वहाँ होते तो ये दर्शन कर पाते। बहुत से लोग कमेंट में लिख रहे हैं, लेकिन देखो उनका सौभाग्य ये नहीं मिला। भारत में रह कर के लोग कमेंट कर रहे हैं कि देवी जी काश पोखरा में अब भी हमको जाने को मिलता तो पूरे दिन का दर्शन भी करते, कथा भी सुनते, खूब आनंद लेते। तर हजुरहरू तो यहीँबाट हुनुहुन्छ, नित्यप्रति आएर दर्शन गर्नु। आज हिजो कमेन्टमा म बेलुका लाइभ आएको बेलामा नेपालबाटै भक्तहरू हुनुहुन्थ्यो, तनहु दमहु कुछ कुछ कहाँ कहाँबाट लेख्नु भएको थियो, स्याङ्जाबाट, पाल्पाबाट, देवीजी हामी योबाट छौँ, देवघाटबाट, चितवन, भरतपुर और सिरहा, रक्सौल, बहुत सारे जग्गाबाट हजुरहरूको कमेन्ट आएको थियो। हजुर, नेपालको पुरै जिल्लाबाट मान्छेहरू भक्तहरू आउनुभएको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। हाँ, बागलुङबाट पनि कमेन्ट आएको थियो। बागलुङ कुछ कालिका मन्दिर, विशेष खास मन्दिर है बागलुङमा छ, तो त्यहाँबाट पनि कमेन्ट आएको थियो, हामी पनि पुरा बागलुङवासी आउन चाहन्छौँ, एक दिन कोटी होममा आएर दर्शन अवश्य गर्छौँ भनेर कमेन्ट गर्नुभएको थियो। तो धेरै ठाउँबाट भक्तहरू आइराख्नु भएको छ। नआउनु भएको भक्तहरू अब केवल कोटी होम कति दिन छ, कति दिन छ? हाँ, अब केवल 10-11 दिन शेष छ। जो जो आउनु भएको छैन छिटो छिटो आउनुहोस्, स्वागत छ है। हस् भन्नु न, थोडा आज्ञाकारी भएर हस् भन्नुहोस् त। हाँ, अब हजुर त आउनु भएको छ त के हस्? नआउनु भएको भक्तहरूले हस् भन्नुपर्छ, प्यार से बोलो। अब 10 दिन छ, दसैँ दिन आएर कोटी होमको दर्शन गर्नुहोस्। इतिहासमा पहिलो पटक, प्रथम पटक गायत्री मन्त्रद्वारा हवन भएको छ। 100 हवन कुण्डको दर्शन कहिले जिन्दगीमा गर्नुभएको थियो? थिएन। त गर्नु त भयो न। हाँ गरे, हिजो अस्ति गरे भन्नुहोस्। जिन्दगीमा गर्नुभएको थिएन, मैले पनि गर्नुभएको थिएन। पोखरामा आएर कोटी होमको दर्शन गरेँ। हिजो बेलुका हाम्रो पुरा टिम, ए दाईहरू भन्नुहुन्थ्यो कि हम लोग तो धन्य हो गए देवी जी, नेपाल में आकर के कोटी होम का दर्शन। और नेपाल में आकर के ऐसा लगा जब पोखरा को देखते हैं तो मानो स्वर्ग में गए हैं, ऐसा आनंद आ रहा है। ये दाई लोग कह रहे हैं, दाईहरू भन्नुहुन्थ्यो। और दर्शन पनि गर्नुभयो सबैजनाले, हाम्रो आचार्यजीले दर्शन गर्नुभयो, सबैजना अत्यन्त प्रसन्न हुनुहुन्छ। उहाँहरू पनि एकदम शुद्धतामा, मांस मदिराको सेवन उहाँहरूको यस्तो कार्य गर्नुहुन्छ, तर पनि मांस मदिराको सेवन कसैले पनि गर्नु हुँदैन शुद्धताको साथमा। मलाई लाग्छ मैले भनेको सबै कथाहरू उहाँलाई याद छ। अब थाहा हुन्छ कि देवीजी अब के कथा भन्नुहुन्छ भनेर, किनकि उहाँहरू निरन्तर कथा नै सुनिराख्नुहुन्छ। प्यार से बोलो। एक बार सभी दाईको लागि जोरदार ताली बजाउनुहोस्। और नेपालमा पनि समस्त सुरक्षा दिइराख्नु भएको दाईहरूको लागि जोरदार ताली। अब सबसे विशेष बात तो जति धन्यवाद गरे पनि, जति शब्दले वर्णन गरे तापनि शब्द कम नै हुन्छ। पूज्य महाराजश्री हजुरले देखिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म कहिले बिहान हुन्छ कहिले रात हुन्छ उहाँलाई थाहा नै हुँदैन।
बिहान उहाँलाई चिन्ता हुन्छ भक्तहरूको व्यवस्था कसरी गर्ने, यत्रो ठुलो पण्डाल लगाएको कम पर्यो जग्गा, जग्गा पनि पुगिरहेको छैन, खचाखच भक्तहरूको भिड छ, गर्मी होला, कसरी ठन्डाको व्यवस्था गर्ने, कसरी भक्तहरूलाई भोजनको व्यवस्था गर्ने, पुरा दिन रात केवल विजय कृष्ण मूर्तिजी महाराज हजुरको लागि जिराख्नु भएको छ। वास्तवमा यस्तो काम गर्न कुनै साधारण व्यक्तिले सक्दैन। मलाई लाग्छ साक्षात उहाँमाथि भगवानको विशेष कृपा छ और भगवानले उहाँलाई पठाउनु भयो संसारमा गएर यो काम गर्नुहोस्, कोटी होम इतिहासमा नभएको काम गर्नु, यो अद्भुत छ, अलौकिक छ, अवर्णनीय छ। त्यसो भएर पूज्य महाराजश्रीको त जति वर्णन गरे पनि सकिँदैन। एक बार हजुरहरूले कति माया गर्नुहुन्छ, अहिले रुक्नुहोस् रुक्नुहोस्, कति माया गर्नुहुन्छ उहाँलाई, कति साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, दोनों हात उठाएर जोरदार तालीले बताउनुहोस्, अझै जोरदार ताली बजाउनुहोस्। और उहाँमा अलिकति पनि घमण्ड छैन। मान्छेहरूलाई अलिकति ठुलो काम गरिसकेपछि घमण्ड हुन्छ, तर पूज्य महाराज श्री सबैलाई यति सम्मान दिनुहुन्छ, उहाँको बाणीमा विनम्रता छ, सबैलाई सम्मान, ठुलो व्यक्तिलाई त सम्मान सबैले दिन्छ, तर सानो सानो व्यक्ति सबैको सानो सानो प्रतिभालाई पनि निहालेर उहाँले सबैजनाको सम्मानलाई बढाउनु भएको छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना, मस्ती में बोलो ना जी। और पोखरेली भक्तहरूले विशेष साथ दिनुभएको छ उपस्थिति गरेर। एक बार पोखरेली भक्तहरूको लागि जोरदार ताली बजाउनुहोस्। त आउनुहोस्, हामीहरू धेरै ढिला नगरी अब कथामा प्रवेश गर्नेछौँ। केही बेर कथा सुनेर हामी विवाह उत्सवको आनन्द लिनेछौँ। बोलिए कृष्ण कन्हैया लाल को। भगवान कृष्णले विविध प्रकारको लीलाहरू गर्नुभयो और कन्हैयाजीले महारास गर्नुहुन्छ। भगवानको रासको कथा हामीहरूले प्राय सबैजनाले सुनेको छौँ। त आज केही बेरमा रास पञ्चाध्यायीको वर्णन गर्नेछौँ। भगवान पिता रात्रि शरदोत्फुल्लमल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले समस्त गोपिनीहरूलाई वचन दिनुभएको थियो, शरद पूर्णिमाको रात्रिमा म हजुरहरू सबैसँग महारास गर्नेछु। भगवानको वचन थियो, शरद पूर्णिमाको रात्रिमा मेरो श्यामले वेणुनाद गर्नुभयो। जब भगवानले बंसी बजाउनुहुन्छ, गोपिनीहरू आफ्नो कामलाई छोडेर छिटो छिटो भगवानको शरणमा पुग्छन्। रास पञ्चाध्यायी कथा बडो खास छ, यो भागवतजीको हृदय हो, त्यही भएर सावधानीले सुन्नुहोला। रास भनेको के हो आखिर? आजकल हामीहरू भगवान कृष्णको रासको महिमालाई बुझेको छैनौँ और साधारण रिलेसनलाई हामीहरू रासको नाम दिन्छौँ। रास कुनै साधारण विषय होइन। रास आत्मा र परमात्माको मिलनको विषय हो। रसानाम समूहो इति रासः।
रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। और यो गोपिनी कोही साधारण नारी नै हो, होइन। भगवान कृष्णजी महाराज साधारण पुरुष होइन और गोपिनीहरू साधारण नारी होइन। हामीहरू भगवान कृष्णको रासलाई नारी पुरुषको मिलन भनेर बुझ्दछौँ, पर यो गलत बुझाइ हो। त्यही भएर कथा सुन्दाखेरि सावधान हुनुहोस् भनेको कारण त्यही हो। रास दिव्य छ, रसानाम समूहो इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। गोपिनी को हुन्? गोभिः इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। जो आफ्नो प्रत्येक इन्द्रियले कृष्ण प्रेम रूपी रसलाई पान गर्दछन् त्यही गोपी हुन्। आत्मा र परमात्माको मिलनको कथा नै रास हो। गोपिनीहरू आफ्नो घरमा आफ्नो काम गर्दैछन्। भगवान कृष्ण वृन्दावनमा गएर बंसी बजाउनु भयो। आज भगवानको बंसीलाई सुनेर गोपिनीहरू आफ्नो समस्त कामलाई छोडेर दौडेर पुग्दछन्, भागेर पुगे। कन्हैयाजी बंसी बजाउँदै हुनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज कुनै गोपी आफ्नो घरमा भोजन पकाउँदै हुनुहुन्थ्यो, यत्तिकै छोडेर जानुभयो। कुनै गोपी गौ सेवा गर्दै हुनुहुन्थ्यो, त्यत्तिकै छोडेर जानुभयो। कुनै गोपी आफ्नो पतिलाई भोजन खुवाउँदै हुनुहुन्थ्यो, त्यत्तिकै छोडेर जानुभयो। एउटी गोपी त आफ्नो श्रृङ्गार गर्दै हुनुहुन्थ्यो, एक आँखमा काजल लाउनुभयो और बंसी सुन्ने बित्तिकै अर्को आँखमा नलाइकन दौडनुभयो। यस्तो प्रेम, कृष्णको बंसी सुन्ने बित्तिकै सब कार्य बिर्सेर भागेर पुग्नुभयो। भगवानले जब गोपिनीलाई देख्नुभयो स्वागत गर्नुहुन्छ, सुन्दर स्वागत। स्वागतम ओ महाभागा प्रियं किं करवाणि वाह ब्रजस्यानामयं कचिद् वृथा गमन कारणम। स्वागतम सुस्वागतम। आज गोपिनीहरूलाई देखेर कन्हैया स्वागत गर्नुहुन्छ। देखो गोपिनीहरूलाई कस्तो लाग्यो कि भगवान कृष्ण जगतको मालिक भएर हाम्रो स्वागत गर्नुभएको छ। गोपिनीहरूलाई आश्चर्य भयो। स्वागत गरेको देख्दा गोपिनी मक्ख परेर उहाँ खुसी भएर गए। भगवानले स्वागत गर्नुभयो। तर एक पलमै भगवान भन्नुहुन्छ, म स्वागत गर्छु हजुरहरूको। और अर्को लाइनमा वृतागमन कारणम, आउनुभयो स्वागत छ, परन्तु कारण बताउनुहोस्, आगमनको कारण के छ हजुरहरूको? अब गोपिनी विचार गर्नुहुन्छ, पहिले त बोलाउनुहुन्छ, फेरि स्वागत गर्नुभयो, त्यसपछि कारण सोध्दै हुनुहुन्छ। अब हेर्नुहोस्, कसैले हजुरलाई आफ्नो घरमा खुब मायाले बोलायो, स्वागत गर्यो, फेरि भन्दछ कि किन आएको त कस्तो लाग्छ? राम्रो लाग्छ? लाग्दैन, रिस उठ्छ। पहिले सोध्नु थियो भने नबोलाएको भए हुन्थ्यो। पहिले त बोलाउनु भयो, स्वागत गर्नुभयो, अब भगवान भन्नुहुन्छ किन आउनुहुन्छ? त्यसपछि भगवान कृष्णजी महाराज अब गोपिनीहरूलाई कस्तो उपदेश दिनुहुन्छ? भगवान भन्नुहुन्छ कि देखो गोपिनी, आउनुभयो स्वागत छ, परन्तु घरबाट रातको समयमा बाहिर आउनु उचित थिएन। हजुरहरू विवाहित हुनुहुन्छ, शादीसुदा हुनुहुन्छ, त घरमा कसलाई सोधेर आउनुभयो? देखो कुनै पनि नारी घरको मान्छेलाई लिए बिन एक्लै जानु शोभा दिँदैन।
अब म यहाँ लेखेको कुरालाई भनौँ कि नभनौँ, पिछले बार भनेको थियो त बबाल मचिएको थियो। प्यार से बोलो। दुस्सिलो दुर्भगो वृद्धो जडो रोग्या धनो पिवा पतिः स्त्रीभिर्न हातव्यो लोकेप्सु भीरपातकी। भगवान भन्नुहुन्छ, देखो कुनै पनि नारीको लागि उसको पति नै देवता हो। पति चाहे जस्तो सुकै होस्, सेवा गर्नु नारीको धर्म हो। म धेरै चर्चा गर्दैन। पतिको सेवा गर्नु नारीको धर्म हो। दुस्सिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा, निर्धन भए पनि छोडेर हिँड्नु धर्म होइन। अब त्यसपछि भगवान कृष्णजी विविध प्रकारले पतिव्रत धर्मको चर्चा गर्नुहुन्छ। गोपिनीहरू भन्दछन्, प्रभु हजुर हामीलाई सम्झाइराख्नु भएको छ, घरबाट पतिलाई छोडेर हामी आयौँ भनेर। नारी धर्मको कुनै मर्यादा हुन्छ, त्यसको पालन गर्नु सर्वथा नारीको धर्म हो। यसको अर्थ यो होइन केवल नारीले मात्रै आफ्नो धर्मको पालन गर्नुपर्छ। यदि नारीले पतिको सम्मान गर्छिन् भने पतिले पनि गर्नुपर्छ नारीको सम्मान। किनकि ताली दुई हातले बज्छ, एक हातले त सिर्फ थप्पड। प्यार से बोलो। जुन घरमा नारी पतिव्रत धर्मको पालन गर्दछिन्, शास्त्रको मर्यादाको अनुसार विवाह हुन्छ। मैले अस्तिको दिनमा चर्चा गरेको थिएँ, विवाह एक संस्कार हो। सनातन धर्मको 16वटा संस्कारमा विवाह संस्कार पनि एउटा विशेष संस्कार हो। आजकल हामीहरूले विवाहलाई केवल इभेन्ट बनाएका छौँ। आयौँ, खायौँ, मोज गऱ्यौँ, नाच्यौँ, विवाह भयो, सबकोही आफ्नो आफ्नो घरमा। विवाह संस्कारलाई एउटा खेल बनाएका छौँ। आजकल त अझै हजुरले देख्नुभएको होला, दुल्हा पक्षबाट अर्डर आउँछ, सम्धी साहबको लागि दुईवटा अङ्गुठी चाहिन्छ, सम्धनजीको लागि तिलहरी चाहिन्छ। अब भएन भने विवाहपछि ती बिचारी बहुलाई, बुहारीलाई नजाने के के भन्छन्, तिम्रो त माइती गरिब छ। अब यो हजुरले आफ्नो घरमा समाजमा देखेको कुरा हो। विवाहलाई केवल एउटा एग्रिमेन्ट बनाएर राख्यौँ, विवाह एग्रिमेन्ट होइन। र जहाँ एग्रिमेन्ट हुन्छ त्यो विवाह टुट्छ, फेरि डिभोर्स। एउटा संस्कारको सम्मानको साथमा विवाह गर्नुहोस्, सम्धि बन्नुहोस्, धेरै माग नगर्नुहोस्। अङ्गुठी, सोना, चाँदी, 5वटा साडी चाहिन्छ, सम्धन भेट गर्नुपर्छ। यो कहाँको कल्चर हो? हाम्रो शास्त्रमा लेनदेनको परम्परा नै छैन। जब एक पिताले आफ्नी फुल समान छोरीलाई कन्यादान गर्दछन्, आफ्नो दिलको धड्कनलाई, मुटुको टुक्रालाई हजुरलाई दिन्छन्, सहर्ष दिएको छन्, त त्यहाँ माग गरेर किन आफ्नो सम्मानलाई कम गर्नुहुन्छ? कहिले पनि माग नगर्नुहोस्। यदि कन्याको पक्षबाट हजुरलाई केही सामग्री, रुममा राख्ने सामान, पलङ, सोफा, टिभी, दराज, यो सबै पाइएन भने पनि खुसी भएर विवाह गर्नुहोस्। समधिको अर्थ के हो? समधि, जसको बुद्धि समान छ त्यही सम्धि हो। आजकल त सम्धि धनी भयो भने मेरो सम्धि कति राम्रो, अब गरिब भयो भने कुरा पनि गर्न मन पर्दैन। प्यार से बोलो। समधि जसको बुद्धि समान छ, विवाह गर्नको लागि यदि कुनै कन्याको घरमा जानुभएको छ, जन्ती बनेर जन्ती जानुभएको छ, वापस घर गइसकेपछि जन्तीको बढाइ गर्नुहोस्। अयोध्याबाट महाराज दशरथ पनि जनकपुर आउनुभयो विवाह गर्नको लागि, छोराको विवाह गर्नको लागि बरात लिएर जन्ती लिएर आउनुभयो। और वापस गइसकेपछि बरातले प्रशंसा गरे, जनक महाराजको शील गुण स्वभावलाई बढाई चढाई गरेर वर्णन गरे। राजा दशरथ आफ्नो सम्धिको बयान गरेर थाकेनन्। तर आजकल हामी त्यही देशका, जुन देशका राजा जनक हुनुहुन्थ्यो त्यही देशका भएर सम्धिको बुराई गर्छौँ। हाम्रो सम्धि त कस्तो कामै नलाग्ने सम्धिनी रे, देखो आफू चाहिँ राम्रो साडी लाएर हामीलाई त केही पनि नदिने, कस्तो सम्धिनी। यो केवल हाँस्ने विषय होइन। सम्पूर्ण सम्धि बन्नेवाले आमा बाबाहरूले विचार गर्नै पर्छ। जहिले पनि कन्याको पितालाई भन्नुहोस्, हजुरले छोरी दिनुभएको छ, आफ्नो घरको मान सम्मानलाई दिनुभएको छ, हामीहरूलाई सबै कुरा मिल्यो, त्यतिमै सन्तुष्ट हुनुहोस्। और अर्काकी घरकी छोरीलाई आफ्नो घरमा बुहारी बनाइसकेपछि हर रोज प्रतिदिन सम्मानले कुरा गर्नुहोस्। कहिले पनि तिम्रो माइती गरिब या फिर यस्तो ताना नमार्नुहोस्। जब हजुरले प्रेम गर्नुहुन्छ तब मात्र हजुरके बुहारीले हजुरको घरलाई मायाले प्रेमले भरिदिन्छन्, तब जाकर के हजुरको घर स्वर्ग समान हुन्छ। प्यार से बोल दीजिए ना। अब यसपछि भगवान कृष्णले विविध प्रकारले सम्झाउनुभयो गोपिनीहरूलाई, हजुर आफ्नो घरमा जानुहोस्, विवाह पश्चात पति नै सब कुछ हो, पतिलाई छोडेर यसरी रातको समयमा आउनु धर्म होइन। भगवान कृष्णजी भन्नुहुन्छ। त्यसपछि गोपिनीहरू भन्दछन् कि प्रभु हजुर संसारिक पतिको कुरा गर्दै हुनुहुन्छ, हजुर जगतको मालिक, सबको स्वामी, असली पति हामीले भेटिसकेका छौँ, त संसारवाला नक्कली पतिलाई छोडेर आयौँ। हजुर जब असली पति भेटिनु भएको छ त नक्कली पतिको के काम? भगवान बुझ्नुभयो गोपिनीहरू वास्तवमा भगवानलाई प्राप्त गरेर आएका छन्, सांसारिक मोहलाई तोडेर आएका छन्, सबैलाई स्वीकार गर्नुभयो। भगवान कृष्णजीले गोपिनीहरूको यो परीक्षा लिनुभएको हो। गोपिनीहरू परीक्षामा पास हुन्छन्। त्यसपछि भगवानले गोपिनीहरूको साथमा महारास गर्नुभयो। तत्पश्चात नाच्दा नाच्दै गोपिनीहरूलाई अभिमान आउँछ, जगतको मालिक हामीसँग नाचिराख्नु भएको छ। गोपिनीहरूलाई अभिमान आयो, भगवान तुरन्त सबलाई छोडेर अन्तर्ध्यान हुनुभयो। श्री राधालाई लिएर भगवान अन्तर्ध्यान हुनुभयो। अब गोपिनीहरू वृन्दावनको प्रत्येक लता पुष्प वृक्ष तुलसीलाई सोध्दछन्, हे तुलसी देवी, हजुरले के हाम्रो भगवानलाई देख्नु भएको छ? कृष्ण हामीलाई छोडेर जानुभयो, नजाने वृन्दावनमा भगवान कृष्ण कस्तो प्रकारले हिँडिराख्नु भएको छ। भगवानको कोमल चरणमा सानो सानो कंकड बिज्यो होला, भगवानको कोमल चरणमा काँटा बिज्यो होला। गोपिनीहरू रुँदै रुँदै भगवानलाई प्रत्येक कणकणमा खोज्न थाले। त्यसपछि राधा रानीलाई लिएर जानुभएको राधा रानीलाई पनि अलिकति मान भाव भयो। उसके बाद राधालाई पनि छोडेर कन्हैया अन्तर्ध्यान हुनुभयो। तत्पश्चात गोपिनीहरूले जब राधा रानीलाई रोएर बसेको देखे, गोपिनीहरू भन्दछन्, राधा हजुर त कृष्ण भगवानको प्रिय हुनुहुन्छ, हाम्रो भित्र अभिमान आयो, भगवान हामीलाई छोडेर जानुभयो, कुरा समझमा आउँछ, पर हजुरलाई किन छोडेर जानुभयो?
हजुर त कन्हैयाको सबसे प्रिय हुनुहुन्छ। तब श्री राधा भन्नुहुन्छ, हेर गोपिनीहरू, भगवानलाई हामीले प्राप्त नगरेको भए यति दुःख हुँदैन थियो होला, तर आज दुःख यति धेरै छ किनकि हामीले एक बार भगवानलाई पाएर गुमाउनु परेको छ। कुनै वस्तुको लागि हजुर निरन्तर मेहनत गर्नुहुन्छ, त्यो वस्तु मिलेन भने जति दुःख हुन्छ नि, त्यो भन्दा धेरै मिलेर गुमाएको वस्तुमा दुःख हुन्छ। श्री राधा रानी समस्त गोपिनीलाई भन्नुहुन्छ, अब हामीहरू यमुनामा गएर, यमुना पुलिनमा गएर कन्हैयालाई पुकार्नेछौँ। हा नाथ रमणा प्रेष्ठ क्वासि क्वासि महाभुज दास्यास्ते कृपणाया मे सखे दर्शय सन्निधिं, सखे दर्शय सन्निधिं। हे नाथ, अब हजुर जहाँ भए पनि छिट्टो आउनुहोस्, हामीलाई यस घना वनमा अकेले छोडेर हजुर कहाँ जानुभयो? गोपिनीहरूले विलाप गर्दै कृष्णलाई पुकार्दछन्। त्यसपछि राधा रानी भन्नुहुन्छ, हे गोपी, वस्तु वही मिल्दछ जहाँ हराएको हुन्छ, त्यही भएर यमुना पुलिनमा गएर कृष्णलाई हामी पुकार्नेछौँ। समस्त गोपिनीहरू श्री राधा सहित यमुना पुलिन पुगे। पुनः पुलिनमा गत्या कालिन्द्या कृष्ण भावना समवेता जगो कृष्णं तदा गमनकाङ्क्षिता तदा गमनकाङ्क्षिता। समस्त गोपिनीहरू यमुना पुलिनमा पुगे र भगवान कृष्णलाई आर्त भावमा रुँदै विलाप गर्दै गोपिनीहरूले कृष्णलाई पुकार्दछन्। विरहमा एक गीत गाए, जुन गीतलाई सुखदेवजीले गोपी गीतको रूपमा सुनाउनु भएको छ। आउनुहोस्, केही 5 मिनट हामीहरू गोपी गीत गाउँछौँ, त्यसपछि समय पनि कम छ, प्रसङ्ग एकदमै भावुक छ, परन्तु समयको अभाव छ। कथामा त खुब भाव छ, समयको अभावको कारण हामीहरू अब कम समय छ, छिटो छिटो गर्नुपर्छ। जयति तेधिकं जन्मना प्रजा श्रयत इन्दिरा शाश्वतत्र हि।
दैतदृश्यता दीक्षुतावका स्त्वयि धृता शवा त्वां विचिन्नते।
शरदुदासहे साधु जात सरसी जोदरा
ते शुल्कदासिका वरधनिघ्नतो नेह किं वद।
विसजलाप्यया व्यालराक्षसा वरसमारुता वैद्युतानला।
वर्षमारुताद् वैद्युतानला।
वृषमयात्मजा विश्वतो भयात् दृशभते वयं रक्षिता मुहुः।
दृशभते वयं रक्षिता मुहुः।
न खलु गोपिका नन्दनो भवान् नखिल देहिना मन्तरात्मदृक्।
नखिल देहिनां मन्तरात्मदृक्।
विखानसार्थितो विश्वगुप्तये सख उदेयिवान् सात्वतां कुले।
सख उदेयिवान् सात्वतां कुले।
तव कथामृतं ताप्तजीवनं कविभिरीडितं कल्मषापहम्।
कविभिरीडितं कल्मषापहम्।
श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना।
भुवि गृह्णन्ति ते भूरिदा जना।
भूरिदा जना।
भूरिदा जना।
भूरिदा जना। यत्ते सुजातचरणा बुरुहं स्तनेषु भीताः शनैः प्रियदधि महि कर्कशेषु। तेनाटवीमटसिता व्यथतेन किं स्वीत् कुर्पादिभिर्भ्रमतिभिर् भावदायुषां नः। जयति ते अधिकम जन्मना ब्रज। हे नाथ, हजुरको जन्मको कारण नै यो ब्रजमण्डल स्वर्गभन्दा पनि अधिक वन्दनीय भएको छ। प्रभु, आज हजुरले बोलाएर हामी यहाँ उपस्थित भएका छौँ। हामी समस्त गोपिनी सब कुछ त्यागेर यहाँ आएका छौँ और आज हजुरले हामीहरूलाई यस प्रकार बीचमा छोडेर जानुभयो। प्रभु, हजुरलाई के लाग्छ? हजुर केवल यशोदा नन्दन नन्द नन्दन मात्र नभएर हामी समस्त गोपिनीहरूको प्राण हुनुहुन्छ। सुरत नाथ ते असुल कदाशिका। हे प्रभु, हामी त हजुरको बिना मोलको दासी हौँ। गोपिनीहरूको प्रेम निस्वार्थ छ। गोपिनीहरूले जुन प्रकारले कन्हैयालाई प्रेम गर्नुहुन्छ, यो प्रेममा कुनै पनि स्वार्थ छैन। हाम्रो नजरमा प्रेमको अर्थ पाउनु हो। यदि हामीहरूले कसैलाई प्रेम गरेको छौँ भने बदलामा प्रेम चाहन्छौँ, परन्तु गोपीहरूको प्रेम यस्तो छ जहाँ केवल भगवानसँग प्रेम छ। गोपिनीहरू त यो पनि चाहँदैनन् हामीले गरेको बदलामा भगवान पनि हामीलाई प्रेम गर्नुहोस्। निस्वार्थ प्रेम। हामी हजुरको लागि बिना मोलका दासी हौँ। हजुर आफ्नो कोमल चरणलाई कस्तो प्रकारले वृन्दावनमा हिँडिराख्नु भएको छ, चरणलाई कष्ट नदिनुहोस्। हे प्रभु, हजुरलाई के लाग्छ? यी गोपिनीहरूले वास्तवमा मसँग प्रेम गरेको भए गोपिनीहरू पनि मरेर जाउन्? हजुरलाई लाग्छ होला प्रेममा इन्सानलाई, मान्छेलाई मर्नै पर्छ, तब मात्र हामी प्रेमलाई साबित गर्न सक्छौँ। श्री रामको वियोगमा मछलीको भाँति तडपिएर राजा दशरथले प्राण त्याग दिनुभयो, तर जनक सुता श्री जानकी मैया आफ्नो प्राणलाई हजुरको वियोगमा त्याग्न त चाहनुहुन्थ्यो, परन्तु हजुरको प्रेम रूपी, हजुरको भक्ति रूपी कपाट बन्द हुन्थ्यो, जहाँबाट प्राणलाई निक्लने पनि स्थान थिएन। हामी पनि मर्न चाहन्छौँ, हजुरको वियोगमा यो शरीरलाई त्याग्न चाहन्छौँ, किनकि हजुर हामीलाई छोडेर जानुभएको छ। वृन्दावनमा यमुनामा एक्लै छोडेर, यो ब्रजधाममा एक्लै छोडेर हजुर हामीलाई रुवाएर जानुभएको छ। हजुरको वियोगमा प्राण त त्याग्न चाहन्छौँ, परन्तु के गर्नु? तब कथामृतम तप्त जीवनम, हजुरको कथा रूपी अमृतले हाम्रो प्राणलाई बचाएको छ। शरीर त्याग्न त चाहन्छौँ, यो शरीरलाई त्याग्नको लागि हजुरको वियोग लिएर को नै बाँच्न चाहन्छ? प्रभु, हामी पनि मर्न त चाहन्छौँ, परन्तु हजुरको प्रेम, हजुरको कथा, हजुरको प्रेम रूपी हजुरको गाथा, हजुरको कथाले हामीलाई जीवित राखेको छ। गोपिनीको मनमा शुद्ध प्रेम छ। हे नाथ, हजुर त अच्युत हुनुहुन्छ, न क्षवती स्वरूपात, जो कहिले पनि आफ्नो स्वरूपबाट गिर्दैन त्यो अच्युत। परन्तु हजुर त हामीहरूलाई यस प्रकार रुवाएर एक्लै छाडेर जानुभयो। हजुरको मनमा अलिकति पनि माया छैन, हजुरको मनमा थोरै पनि दया भाव छैन। प्रभु, हजुरको वियोगमा हामी तडपेका छौँ, पल पल मरेका छौँ, ठिक छ, हामी कष्ट सहन्छौँ, पर हाम्रो कारणले आफ्नो कोमल चरणलाई दुःख नदिनुहोस्, हाम्रो कारणले आफ्नो चरणलाई हजुर कष्ट नदिनुहोस्। हजुर बिन यो जीवन, हजुर बिन यो जीवनको के आधार छ? हे।
हे राधा रमण, हे बिहारी, त्रुटिर्युगायते त्वाम अपश्यताम, हजुरलाई देखे बिन एक त्रुटि, एक पल पल भन्दा पनि कम त्रुटि पनि हामीलाई युग समान लाग्छ। अब तो दया गरेर आउनुहोस्। पति सुतान्वया भ्रातृबान्धवा, पतिलाई परिवारलाई सब कुछ त्यागेर हामी हजुरको शरणमा आइसक्यौँ और हजुर नै हामीलाई छोडेर गइदिइसकेपछि हाम्रो जीवनको बाँच्नुको के अर्थ रह्यो? अब तो प्रभु कृपा गरेर आउनुहोस्, हजुरको याद आउँछ। तुम्हारी याद आती है, बताओ क्या करे मोहन, हमारी जान जाती है, बताओ क्या करे मोहन। हे नाथ, हजुरको यादमा हामी पल पल हर पल मरिरहेका छौँ। अब तो आउनुहोस्। तब पनि भगवान आउनु भएन। गोपिनीहरू रुन थाले। इति गोप्याः प्रगायन्त्याः प्रलपत्न्यश्च चित्रधा रुरुदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा रुरुदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा। कृष्ण प्रेम मा जब गोपिनीहरू भावुक भएर सुस्वरम राजन कृष्ण दर्शन लालसा ठुलो ठुलो आवाजमा जब गोपिनीहरू रुँदैछन्, भगवान दयाको सागर हुनुहुन्छ। यदि भक्तले भगवानलाई निस्वार्थ भावले यदि पुकार्दछ भने भगवान तुरन्त भक्तको लागि उपस्थित हुनुहुन्छ। लेकिन हाम्रो प्रेम पनि गोपिनीहरूको जस्तो शुद्ध हुनु पर्यो। गोपिनीहरूको त्यो रुदन, त्यो पुकारलाई सुनेर कन्हैया तुरन्त आउनुभयो। तासामा वीरभूछौरिः स्मयमान मुखाम्बुजा पीताम्बरधरः स्रग्वी साक्षान् मन्मथ मन्मथ साक्षान् मन्मथ मन्मथ। साक्षात भगवान उपस्थित हुनुभयो।
बोलिए रास रासेश्वर भगवान को।
जय।
पूरी कथा संक्षेपमा सुन्छौँ, त्यसपछि भगवानको विवाह गर्छौँ, क्योंकि 6 पनि बजिसक्यो। भगवानले महारास रचाउनुभयो, त्यसपछि सबकोही आफ्नो आफ्नो घरमा जानुभयो। भगवान नित्यको प्रति गौचारण गर्नको लागि जानुहुन्छ। कंसले भगवान कृष्णलाई मार्नको लागि विविध प्रकारका राक्षसहरू पठाउँछ। भगवानले सबैको उद्धार गर्नुभयो। त्यसपछि कंसले विचार गर्यो अब कसरी कृष्णलाई मार्ने, धनुष यज्ञको आयोजन गर्यो। अक्रूरजीलाई पठायो। अक्रूरजी जानुभयो वृन्दावन। अक्रूरजी महाराज कृष्णजी और दाउजीलाई लिएर मथुरा जानुभयो। त्यसपछि मथुरामा भगवान गएर धनुष यज्ञको दर्शन गर्नुभयो, मथुराको दर्शन गर्नुभयो, धनुष भञ्जन गर्नुभयो, कुवलयापीड नामक हात्तीको उद्धार गर्नुभयो। और तब भगवान हात्तीको दाँतलाई लिएर रङ्गमञ्चमा पुग्नुभयो, जहाँ पर युद्धको तयारी थियो। चाँडु र मुष्टिक आए भगवान कृष्ण दाउसँग युद्ध गर्नको लागि। जब भगवान भित्र प्रवेश गर्नुहुन्छ, सबैले आफ्नो आफ्नो भावले भगवानको दर्शन गर्छन्। जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
प्रभु मूरत देखी तिन तैसी,
प्रभु मूरत देखे तिन तैसी,
प्रभु मूरत देखी तिन तैसी।
प्रभु मूरत देखे तिन तैसी।
जसको जस्तो भाव थियो सबले भगवानले आफ्नो आफ्नो दृष्टिले देखे। चाँडु र मुष्टिको उद्धार भयो। त्यसपछि भगवान सीधा कंसको आसनमा पुग्नुभयो, बाल समातेर खिच्नुभयो। कंस भन्छ, अरे तुम त मेरो भान्जा हो, भान्जा आफ्नै मामालाई यसरी नमार, मलाई दुखेको छ बालमा, केसमा, कपालमा। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, आत्मनः प्रतिकूलानि परेशाम न समाचरित। अहिले त दुखेको छ, याद गर्नु जब मेरो आमा देवकीको विवाह हुँदै थियो त्यो बेला कसरी केस समातेर खिचेको थियो, याद आयो? कंस भन्छ याद त आयो पर छोड्दो। पर भगवान कृष्ण बाल समातेर खिच्नुहुन्छ, घुमाउनुहुन्छ, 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 जमिनमा पटक्नुभयो, कंसको उद्धार भयो। बोले कंस मर्दन भगवानको। अब त्यसपछि भगवान कृष्णजी महाराज कंसलाई मारिसकेर सीधा कारागारमा जानुहुन्छ, आफ्नो देवकी वसुदेव पितालाई मुक्त गर्नुहुन्छ। त्यसपछि भगवान उज्जैन जानुहुन्छ, 64 दिनमा 64 कला विद्या आर्जन गरेर आउनुहुन्छ। सान्दीपनि गुरुजीकाबाट 64 दिन रहेर 64 कला विद्या आर्जन गर्नुहुन्छ। गुरु दक्षिणाको रूपमा गुरुजीको मृत पुत्र वापस लौटाउनुहुन्छ। त्यसपछि भगवान वापस मथुरा आउनुभयो। नित्यप्रति वृन्दावनको गोपिनीहरूको उहाँलाई याद आउँछ। उद्धवजीलाई पठाउनुभयो, उद्धवजी पनि प्रेमी बन्नुभयो। उसके बाद में कंसकी दुईवटा पत्नी हुनुहुन्छ, अस्ति और प्राप्ति। आफ्नो पिता जरासन्धकोमा रुँदै गएर भगवानको बारेमा बताइदिए, यो भगवानले हाम्रो पतिलाई मारिदिनु भयो। जरासन्धले 17 बार 23 अक्षौहिणी सेना सहित आक्रमण गर्दछ मथुरामा। भगवानले 17 बार जरासन्धलाई हराउनुभयो। 18वीं बारमा जरासन्ध साधु सन्तलाई पूजापाठ गर्न लगाउँछ और भन्दछ यो पालि पनि म हारे भने समस्त साधु सन्तलाई मारिदिन्छु। तब भगवानले रातौँ रातमा द्वारिकापुरीको निर्माण गर्नुहुन्छ। और जब जरासन्ध 23 अक्षौहिणी सेनाको साथमा युद्ध गर्न जान्छ, युद्ध गर्दा गर्दै भगवान युद्धभूमि रणभूमिलाई छोडेर त्यहाँबाट भाग्नुहुन्छ। आफ्नो प्रजालाई पहिल्यै द्वारिकापुरी पुर्याउनु भएको छ। भगवान जब भाग्नुभयो तब भगवानको नाम पर्यो रणछोड। बोले रणछोड भगवानको।
जय।
रणभूमिलाई छोडेर भगवान भाग्नुभयो।
ताकि यसपालि पनि जरासन्ध हार्यो भने साधु सन्तलाई मार्छ। भगवान कृष्ण सन्तको सबसे ठुलो रक्षक हुनुहुन्थ्यो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना। ए आमा, ए मेरी आमा, बोलो ना। भोक लागेको त छैन? कसलाई भोक लाग्यो हात उठाउनुहोस् त। हो, मलाई पनि लाग्यो। प्यार से बोल्नु। अब उसके बादमा के भयो, भगवान कृष्ण द्वारिका जानुभयो। अब माता रुक्मिणीजीको विवाह प्रसङ्ग 5 मिनट सुनेर हामीहरू उत्सव मनाउँछौँ, त्यसपछि आरती गर्छौँ। और उसके बाद भोलि म यहाँबाट जान्छु, भोलि हजुरको पोखराबाट दोबारा बिदा हुन्छु म। भोलि को को आउनुहुन्छ हात उठाउनुहोस् सबैजना। अरू म जान लागेकोमा कसलाई खुसी छ हात उठाउनुहोस्। कसलाई खुसी छ हात उठाउनुहोस्। छैन? अरू म भोलि जान लागेकोमा कसलाई दुखी छ हात उठाउनुहोस्। बाहर वालेको त मक्ख छ, सचमा दुःख लागेको छ। अब के गर्नु, हजुरको छोरीलाई आउनुपर्छ, जानुपर्छ। यहाँबाट भोलि जाने बित्तिकै हामी बिहारको पटनामा हुन्छौँ। देवी प्रतिभाको फेसबुक पेजबाट, युट्युब च्यानलबाट 2 तारिकदेखि कथा लाइभ हजुरले सुन्न पाउनुहुन्छ। लाइभमा हेर्नुहोला और भिडियोमा हेरेर नै मक्ख पर्नुहोला, के भन्नु छ मैले अरू हुँदैन। अब देखो छोटी सी लाडली सानी बच्ची उठेर हुँदैन भन्दै हुनुहुन्छ। यहाँ त वास्तवमा हजुरहरू सबैले सानो ठुलो सबले माया गर्नुभएको छ, चिन्ता नगर्नुहोस्। अब यो कोटी होम त अब पुरा हुँदैछ, 10 दिन बाँकी छ और 10-11 दिन छ। हजुरहरू नित्य आएर कथा सुन्नुहोस्, कोटी होमको दर्शन गर्नुहोस्। अब विजय मूर्ति महाराजजीले फेरि अर्को अर्को प्रदेशमा कोटी होम लाउँदै हुनुहुन्छ। हजुरलाई थाहा छ कि छैन? अब नेक्स्ट कोटी होम कहाँ हुन्छ मलाई त थाहा छैन, हजुरलाई थाहा होला, यहाँबाट घोषणा पनि हुन्छ होला, पछि थाहा हुन्छ है। और हजुरहरूले बोलाएको बेलामा मैले त हमेसा भनेको छु, हजुरको छोरीलाई यदि याद गरेर बोलाउनु भएको हुनेछ भने म हमेसा नेपालको लागि फर्स्ट प्रायोरिटी नेपाललाई नै दिन्छु। अब आउनुहोस्, धेरै कुरा नगर्ने। आज म भोलि नभ्याउने हुन्छ मैले, त्यही भएर आज कथा पछि पछाडि केही बेर हामीहरू 15-20 मिनट सबै भक्तहरूसँग भेट्छौँ, किनकि भोलि त्यो टाइम मिल्दैन। जसलाई भेट्नु छ, नजिकैबाट देख्नु छ, आउनु होला है। प्यार से बोलो। अब त्यसपछि माता रुक्मिणीजीको बारेमा राजाले शुकदेवजीलाई प्रश्न गर्नुभयो, प्रभु भगवान भीष्मका सुताम रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपयेमा इति श्रुतम। मैले सुनेको थिएँ भगवान श्री द्वारिकाधीशले रुक्मिणीजीको साथमा राक्षस विधानले विवाह गर्नुभएको हो रे। कुरा के हो, सच बोल्नुहोस्। अब शुकदेवजी भन्नुहुन्छ, अब हजुरलाई म पुरा सुनाउँछु। राजासित भीष्मको नाम विदर्भाधिपतिर्महान, तस्य पञ्चा भवन पुत्राः कन्यैका च वरानना। भीष्मक महाराजको 5वटा छोरा हुनुहुन्छ, एउटी छोरी हुनुहुन्छ, छोरीको नाम हो रुक्मिणी। राक्षस विधान होइन, किनकि यहाँ माता रुक्मिणीको सहमति छ। राक्षस विधान त्यसलाई भनिन्छ जहाँ नारी चाहँदैनन् और जबरजस्ती हरण गर्नुलाई राक्षस विधान भनिन्छ। प्यार से बोल्न पडेगा।
राधे राधे।
माता रुक्मिणीको घरमा नित्य देवर्षि नारदजी आउनुहुन्छ, भगवानको कथा सुनाउनुहुन्छ और सुन्दा सुन्दा मैया रुक्मिणीलाई भगवानसँग प्रेम हुन्छ। एक दिन रुक्मिणीजीको सबसे ठुलो दाई रुक्मीले माता रुक्मिणीजीको लागि शिशुपाललाई दुल्हाको रूपमा चयन गर्यो। दुल्हा कोट प्यान्ट लगाएर दुबाको माला लगाएर विवाह गर्न आइसक्यो शिशुपाल। प्यार से बोलो, विवाहमा दुल्हाको ड्रेस कस्तो हुन्छ? कोट प्यान्ट, दुबाको माला, ढाका टोपी, हाँ, दुल्हा बनेर शिशुपाल आयो, बरात लिएर जन्ती लिएर आयो। अब रुक्मिणीजीलाई बडो टेन्सन भयो। भगवानको कथा सुनेर सुनेर प्रेम भगवानसँग, विवाह कोही औरसँग। अब रुक्मिणीजी चिन्ता गरेर बस्नुभयो। भाउजूले भन्नुहुन्छ कि देखो हजुर पत्र लेख्नुहोस् और यो पत्र द्वारिकाधीशसम्म पुर्याउनुहोस्। मैयाले पत्र लेखेर एक साधु बाबाको हातमा दिनुभयो, द्वारिकाधीशलाई दिनुहोस्। गएर जब ब्राह्मणले द्वारिकाधीशलाई दिनुभयो, भगवान भन्नुहुन्छ हजुर पढेर सुनाउनुहोस्। ब्राह्मण देवता भन्नुहुन्छ सरकार पत्र थोरै प्राइभेट हो, हजुर आफै पढ्नुहोस्। तब भगवान भन्नुहुन्छ देखो ब्राह्मणहरूसँग म केही पनि लुकाउँदिनँ, हजुर पढेर सुनाउनुहोस्। त पत्रमा लेखिएको थियो, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपात्रपं मे। श्रुत्वा गुणान, हे भुवन सुन्दर, मैले हजुरलाई कहिले देखेको छैन, हजुरलाई प्रत्यक्ष नजरले देखेको छैन, पर हजुरको कथालाई निरन्तर सुनेको छु। प्रेम हुनको लागि केवल देख्न पर्दैन, गुण सुनेर पनि प्रेम हुन्छ। अच्छा यो बताउनुहोस्, हजुर यहाँ बस्नुभएको छ, कस कसले भगवानलाई रियल प्रेम गर्नुहुन्छ? हात उठाउनुहोस्। पक्का? झुटवाला त होइन, स्वार्थवाला त होइन, पक्कावाला माया? हाँ, साना साना बच्चाहरू पनि भगवानसँग ट्रु लभ गर्नुहुन्छ, भगवानसँग माया गर्नुहुन्छ। किन गर्नुभयो? केवल सुनेर। हामीहरूले भगवानको कथा सुनेका छौँ, देखेका छैनौँ। श्रुत्वा सुनेर भगवानसँग माया गर्छौँ। त्यस्तै रुक्मिणीजी लेख्नुहुन्छ, मैले हजुरलाई देखेको छैन, सुनेर माया गर्छु, विवाह हजुरसँग गर्न चाहन्छु, यदि हजुर आउनु भएन भने म आत्महत्या गर्छु और यो आत्महत्याको पाप हजुरलाई लाग्नेछ। अब विचार गर्नुहोस्, यो नसोच्नुहोला राजकुमारीलाई कसरी हरण गर्ने, महलमा बसेको होला कसरी हरण गरेर ल्याउने। हाम्रोतिर विवाह हुनुभन्दा पहिला गौरी मैयाको पूजनको कर्म गरिन्छ। जब म पूजन गर्न जान्छु त्यही बेला हजुर आएर मलाई हरण गरेर लैजानुहोला। भगवानलाई रातभरि निद्रा लागेन, बिहान हुने बित्तिकै रथ लिएर जानुभयो। माता रुक्मिणीजी गौरी पूजन गर्नको लागि सही सहेलियोंको साथमा लिएर जानुभयो। सुन्दर वस्त्र आभूषणले सुसज्जित भएर मैया रुक्मिणी पूजन गर्न जानुभयो। जय जय गिरिवरा राज किशोरी,
जय जय गिरिवर राज किशोरी।
जय जय गिरिवरा राज किशोरी,
जय जय गिरिवर राज किशोरी।
जय महेश मुख चन्द चकोरी,
जय महेश मुख चंद चकोरी।
जय महेश मुख चन्द मा भवानीलाई खुब मनाउनुभयो। रुक्मिणीजीले हे मैया, मलाई दुल्हाको रूपमा कृष्णजी नै दिनुहोस्, खुब स्तुति प्रार्थना गर्नुभयो। त्यसपछि पूजन गरिसकेपछि माता रुक्मिणीजी आफ्नो सहेलियों को साथमा लिएर, सखीहरूलाई साथमा लिएर मैया बाहिर निस्कँदै हुनुहुन्थ्यो। त्यही बेला भगवान आउनुभयो। भगवान रथबाट ओर्लनुभयो, बिस्तारै बिस्तारै मन्द चालमा अगाडि बढ्नुभयो। रुक्मिणीजी सखीहरूको साथमा आउँदै हुनुहुन्छ। भगवानलाई र रुक्मिणीजीलाई देखेर सैनिकहरू सुरक्षाको लागि उभिएका थिए। रूप देखेर मोहित हुन्छन्। सैनिक भन्दछ, आहा कति सुन्दर बाल छ। एक सैनिक भन्दछ कति सुन्दर श्रृङ्गार हो। अर्को सैनिक भन्दछ भगवानको चरण पादुका हेर कति राम्रो छ। अर्को सैनिक भन्दछ चरण पादुका के हेर्नु, पीताम्बर धोती हेर्नु कति राम्रो सुहाएको। अब यत्तिकैमा भगवानले माता रुक्मिणीलाई आफ्नो गोदमा उठाउनुभयो। जब भगवान कृष्णले मैयालाई उठाउनुभयो, सैनिकहरू भन्दछन् आहा जोडी कति सुन्दर छ, एक दुसरेको लागि भगवानले बनाएको जोडी, राम मिलाई जोडी, कति राम्रो जोडी छ। सब देखेर हेरेको हेरै परे। भगवान बिस्तारै मैयालाई लिएर रथमा बसाल्नुभयो। सैनिक हेरेको हेरै। त्यसपछि भगवान कृष्णजीले रथ चलाउनुभयो, अगाडि भाग्नुभयो। तबपछि सैनिकलाई लाग्यो अरे भागायो, लिएर गयो। अब त पछि पछि भाग्न थाले, दौडिन थाले। रुक्मी पछि पछि भाग्यो। यदि मैले आफ्नो बहिनीलाई फर्काएर ल्याइन भने वापस कहिले पनि यहाँ आउँदिनँ, विदर्भ देशमै आउँदिनँ। उसले ल्याउन सकेन र बीचमा नै एउटा भोजकट नामक जग्गा बसाएर, सहर बसाएर वहीँ बस्दछ। अब भगवान कृष्ण मैयालाई लिएर हरण गरेर द्वारिकापुरी पुग्नुभयो। द्वारिकापुरी पुगिसकेपछि भगवान कृष्णजी महाराज अब सुन्दर जयमालाको तयारी। भीष्मक महाराज आउनुभयो कन्यादान गर्नको लागि। आउनुहोस्, जयमालाको एउटा सानो भजन गाउने, त्यसपछि फेरि त्यसपछि भजनमा छमछम सबैजना नाच्नुपर्छ। श्री गिरिधर कोमल कमल नयनको पहनाई